उम्मेदवारहरूलाई लिएर हामी तपाईँहरूको माझमा आएका छौँ। तपाईँहरूलाई थाहा छ अहिले भएको विकास निर्माणका कुरा, यो 5 वर्षमा भएका गाउँपालिकाले गरेका विकास निर्माणका कुराहरू, अरू सामाजिक कुराहरू, आर्थिक उन्नतिका कुराहरू, बेरोजगार रोजगारीका कुराहरू, पर्यटनका कुराहरू, यी सारा कुराहरूको फेरेस्ती तपाईँहरू हामी सामु छर्लङ्गै छ। तसर्थ म के भन्न चाहन्छु भने दाजुभाइ दिदीबहिनीहरू, हाम्रोमा बाटो बन्ला, बाटो बनेको छ, पानीको बन्दोबस्त भएको छ, बिजुलीको बन्दोबस्त भएको छ, बाँकी कुराहरू जति पनि छन् हामीसित अब हामीसित रहेको हामीले गर्ने भनेको यो गाउँपालिकाको समृद्धिको लागि हामीले विकास गर्ने हो। हामीले बाटो बन्यो, बाटो बनेर एक ट्रक माल पोखराबाट यहाँ आएको छ। त्यो पोखराबाट आएको माल, एक ट्रक माल हामीले यहाँ उतारेका छौँ, तर त्यसको रिटर्नमा हामीले केही पनि पठाउन सकेनौँ भने त्यो रिटर्न आएको उता पोखराबाट आएको भाडा हामीले त 20,000 तिराउला, 10,000 तिराउला, 25,000 तिराउला, त्यो भाडा चाहिँ नि हाम्रो यहाँबाट पैसा त जान्छ, तर यहाँबाट उत्पादन गरेको कुरा चाहिँ हामीले पोखरा पठाउन सकेनौँ भने हामी फेरि गरिबीमाथि गरिबी हाम्रो थपिन्छ। तर पनि यो लान्द्रुक अत्यन्तै पर्यटनको सुन्दरतम ठाउँ, हाम्रो चाहिँ भविष्य निर्माण गर्ने ठाउँ, यो सुन्दर ठाउँमा चाहिँ हामी पर्यटनको विकास गरेका छौँ। तपाईँहरू कति अन्यत्र गाउँका भन्दा यहाँका मान्छेले मिठो खाएका छन्, अन्यत्र गाउँका भन्दा यहाँका मान्छेले राम्रो लागेका छन्, अन्यत्र गाउँका भन्दा यहाँका मान्छे सुखी छन्। यद्यपि अन्यत्र गाउँभन्दा दुर्गम यहाँ होला, दुर्गम यहाँ छ, टाढा छ, तर पनि यहाँका मान्छेले पर्यटनको विकास गरेर यहाँको आफ्नो आर्थिक उन्नति यहाँका मानिसहरूले गरेका छन्। तर एउटा कुरा भने म भन्न चाहन्छु, जहिले पनि हामीलाई सोध्ने गर्छन् मानिसहरू, लान्द्रुक भनेको अलिकति कम्युनिस्टहरूको बाहुल्यता छ, लान्द्रुकमा धेरै कम्युनिस्टहरू छन्, हाम्रो प्रजातन्त्रवादीहरू कम छन् भनेर जहिले पनि हामीलाई भन्ने गरिन्छ। र संसारका मान्छे तपाईँहरू कहाँ आउँछन्, आज त्यो कम्युनिस्टहरू जनता यो संसारबाट परित्यक्य भएको सिद्धान्त, संसारमा जति पनि समस्या उत्पन्न हुन्छन्, आतङ्क, हिंसा, आतङ्कहरू हुन्छन्, कम्युनिस्टले उत्पादन गरेका आतङ्कहरू हुन्। कम्युनिस्टले आतङ्क मचाएर कहिल्यै पनि जनताको उन्नतिको निम्ति उनीहरूले काम गर्दैनन्। त्यो सिद्धान्त फेल भएको, संसारमा फेल भएको सिद्धान्त आज हाम्रो नेपालमा आएर कम्युनिस्टहरूले दुई तिहाई बहुमत ल्याएर शासन चलाए। आज त्यो दुई तिहाई बहुमत ल्याएर चलाएको शासन 3 वर्ष नहुँदै समाप्त भएर गयो। किनभने उनीहरूसित विचार थिएन, उनीहरूलाई विचारले गाइडेड गरेको थिएन, उनीहरू प्रजातन्त्रवादी थिएनन्, त्यस निम्ति विचारले गाइडेड नगरेको हुनाले उनीहरू फेल भएर गए। र आखिरीमा नेपाली कांग्रेस जम्मा 62 सिट लिएर बसेको नेपाली कांग्रेसले सबै पार्टीहरू मिलेर फेरि तिमीले शासन गर भनेर काङ्ग्रेसको नेतृत्वमा अहिले सरकार चलेको छ। अब कम्युनिस्टहरू हामीले हिजो तपाईँहरूलाई 7 साल ल्याउनु त तपाईँहरूसित हामी माग्दै आयौँ, हामीले भोट देऊ भन्यौँ, आन्दोलन गर भन्यौँ, सारा गऱ्यो भने तपाईँहरू सबै साथ दिनुभयो।